सत्तारूढ दल गठबन्धनलाई सिट बाँडफाँडमा निकै ठूलो सकस, के हुँदैछ त यसबारे पुरा जानकारी। यसपालि गोर्खाको क्षेत्र नम्बर 2 मा डाक्टर बाबुराम भट्टराईलाई छोड्न नसकिने गोर्खाका काङ्ग्रेसको घोषणा। गठबन्धनमा आफ्नो पार्टीलाई पनि सहभागी गराउन डाक्टर बाबुराम भट्टराईको दौडधुप जारी। चुनावी सहकार्य गर्ने बारे पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईबीच छलफल। नेकपा एमालेको सचिवालयको बैठक सुरु, चुनावी एजेन्डाबारे छलफल हुने। राष्ट्रपतिले नागरिकता विधायक प्रमाणीकरण ढिलो गर्नु देशका लागि निकै डरलाग्दो र दुर्लभ्य भएको जनता समाजवादी पार्टीको घोषणा। आज सत्तारूढ दल गठबन्धनको सिट बाँडफाँडमा यस्तो भयो लफडा। महँगी, भ्रष्टाचार, राष्ट्रघातको विरुद्धमा नेकपा एमालेको विरोध प्रदर्शन। स्वार्थमाथि सौदाबाजी, पार्टी फुटाउँदै देउबाको शरणमा। प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीले कति पाउँदैछन् सिट? एमालेको के छ त रणनीति, यसबारे पुरा जानकारी। साथी नभेटेपछि जबरजस्ती एक्लिएको एमाले के गर्दैछ, यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधायक प्रमाणीकरण नगरेकोमा पुष्पकमल दाहाल प्रचण्ड आक्रोशित। वामपन्थी दलमध्ये माओवादी केन्द्र पहिलो पार्टी बन्ने शिक्षा विज्ञान तथा प्राविधि मन्त्री देवेन्द्र पौडेलको भनाई। र हेटौडामा रवि लामिछानेको पोस्टर च्यातियो, मचियो निकै ठुलो हङ्गामा। सत्तारूढ दल गठबन्धनलाई सिट बाँडफाँडमा निकै ठुलो सकस देखियो यस्तो दृश्य। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः सत्तारूढ दल गठबन्धनलाई सिट बाँडफाँडमा निकै सकस देखिएको छ। आफआफ्नो दलहरूले आफआफ्नो दाबी नछोडेपछि यति बेला गठबन्धन सरकारमा भुइँचालो मचिएको हो। गठबन्धन सहित निर्वाचनमा जाने निर्णय गरी कार्यदल बनाएर सिट बाँडफाँडको मोडालिटी बनाउने गृह कार्यमा जुटेको सत्तारूढ दल गठबन्धनलाई सिट बाँडफाँडको विषय पेचिलो बनेपछि यति बेला निकै ठुलो हङ्गामा मचिएको हो। पाँच दलीय गठबन्धनभित्र आफआफ्नै अडानका कारण यो विषय सकसपूर्ण बनेको छ। कुन आधारमा सिट बाँडफाँड गर्ने भन्ने विषयमा दलहरू एकमत नभएपछि यो विषय निकै पेचिलो बनेको हो। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टीले आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गरेर जाने औपचारिक निर्णय गरिसकेका छन्। तर सत्तारूढ दल गठबन्धनलाई प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 330 सिटको बाँडफाँडको विषय चुनौतीपूर्ण बन्दै गएको छ। यसका कारण गठबन्धनले कार्यदल नै बनाएर काम सुरु गरे पनि कुन मोडालिटीमा सिट बाँडफाँड गर्ने भन्ने विषयमा नै कार्यदल अन्यमा देखिएपछि सत्तारूढ दल गठबन्धन यति बेला निकै ठुलो हङ्गामामा मचिएको छ। दर्शकबिन, 23 गते बसेको कार्यदलको बैठकमा कार्यदल सदस्यले बाँडफाँडका विषयमा आफआफ्ना दलका धारणाहरू प्रस्तुत गरेका थिए। एकल बहुमतको लक्ष्यसहित तालमेलको निर्णयमा पुगेको नेपाली काङ्ग्रेसले प्रतिनिधि सभामा 100 सिट दावी गरिरहेपछि यति बेला पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरू निकै आक्रोशित देखिएका छन्। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइराला काङ्ग्रेसले 100 सिट दावी गर्ने बताउँछन् भने उनका अनुसार 100 सिट दावी गरेर 95 सिटभन्दा तल झर्न नसकिने तर्क गरेका छन्। नेपाली काङ्ग्रेसको पदाधिकारी तथा पूर्ण पदाधिकारीको बैठकमा समेत 60-40 को भागभण्डा अनुसार जानुपर्ने आवाज उठेपछि गठबन्धनमा अरू दलका नेताहरू निकै आत्तिएका हुन्। कार्यदलको सदस्य समेत रहेका महामन्त्री गगन कुमार थापा स्वयं काङ्ग्रेसले 100 सिट दावी गर्ने बताउँदै आएका छन्। यसैबीच काङ्ग्रेसले गत स्थानीय तहको निर्वाचनलाई आधार मानेर सिट बाँडफाँड गर्नुपर्ने प्रस्ताव गरेको छ। काङ्ग्रेसलाई बहुमतको नजिक पुग्न नदिने र दोस्रो दल बन्ने आकाङ्क्षा भनेको माओवादी केन्द्रले भने 50 सिट दावी गरिरहेको छ। दर्शकबिन, माओवादी केन्द्रले 2074 सालको दुई तहकै निर्वाचनको नतिजा र गत स्थानीय तहको निर्वाचनलाई आधार मान्नुपर्ने प्रस्ताव गरेको छ। 2074मा प्रत्यक्ष तर्फ 36 सिट र गत स्थानीय तहको निर्वाचनमा पनि केही शक्ति सञ्चय गर्न सफल भएको माओवादी केन्द्रले यी दुई आधारमा सिट बाँडफाँड गर्दा आफ्नो पल्ला भारी हुने अनुमान गरेको छ। यी आधारहरूलाई मानक मान्न सकिने तर यी दुई आधारमा मात्रै बाँडफाँडमा जान नसकिने अडान एकीकृत समाजवादी र जनता समाजवादीको रहेको छ। यता एकीकृत समाजवादी अहिलेको सरकार बन्नुमा आफ्नो मुख्य भूमिका रहेको भन्दै काङ्ग्रेस माओवादी उद्धार बन्नुपर्ने अडानमा रहेको छ। यसैबीच तालमेलसहित निर्वाचनमा लडेका कारण स्थानीय तहको मत सबैको भएको एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भूषालको तर्क रहेको छ। यही कारणले पनि यति बेला दर्शक महानुभावहरू निकै पेचिलो बन्दै सत्तारूढ दल गठबन्धन गएपछि भङ्ग हुने। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेस 100, माओवादी केन्द्र 50, एकीकृत समाजवादी 27 र जनता समाजवादी पार्टी 25 र राजमोले 5 सिट दाबी गर्न सक्ने सङ्केत देखिएको छ, तर यसमा भागबण्डा नमिल्ने भएको हो। दर्शकबिन, यसैबीच यता यसपालि गोर्खाको क्षेत्र नम्बर 2 मा डाक्टर बाबुराम भट्टराईलाई छोड्न नसकिने गोर्खा काङ्ग्रेसले घोषणा गरेको छ। नेपाली काङ्ग्रेस गोर्खाले यसपालि क्षेत्र नम्बर 2 अरू पार्टीलाई छाड्न नसक्ने स्पष्ट पारेको छ। गोर्खा पुगेर केन्द्रीय सदस्य सुरेन्द्र राज पाण्डेले यसपालि गोर्खा क्षेत्र नम्बर 2 अरूलाई छाड्न नसकिने बताएका हुन्। 5 वर्षअघि 2074 सालमा गोर्खा 2 मा तत्कालीन नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई काङ्ग्रेसले समर्थन गरेको थियो। यसपालि नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसबीच चुनावी गठबन्धन गर्ने र गोर्खामा एक एक क्षेत्र बाँड्ने तयारी गरिएको पाण्डेले बताउँदै आएका छन्। नेपाली समाजवादी पार्टी गठन गरेका डाक्टर बाबुराम भट्टराईलाई पनि गोर्खा 2बाट चुनाव लड्ने तयारीमा छन्। उनले आफू सत्ता गठबन्धनमै रहेको केही दिन अघि प्रधानमन्त्री शेरबहादुर देउवा समक्षको भेटमा बताएका थिए। प्रधानमन्त्री देउवा निकट नेता पाण्डे भने यसपालि गोर्खा 2 अरूलाई छाड्न पार्टीभित्रबाटै माग र दबाव आइरहेको बताउँदै आएका छन्। दर्शकबिन, यसैबीच यता गठबन्धनमा आफ्नो पार्टीलाई पनि सहभागी गराउन डाक्टर बाबुराम भट्टराईको दौडधुप जारी रहेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा आफ्नो जित सुनिश्चित गर्न नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादी केन्द्रका नेताहरूलाई भेटेर मोर्चा बनाउने प्रस्ताव राखेका छन्। जसपाबाट अलग भएका डाक्टर बाबुराम भट्टराई सहितका नेताहरूले बनाएको नेसपा पनि मोर्चामा सहभागी हुन तयार देखिएको छ। माओवादीले एकीकृत समाजवादी र जनता समाजवादी पार्टीसँग मिलेर वाम समाजवादी मोर्चा बनाउन छलफल गरिरहेको जानकारी प्राप्त भएको छ भने नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बिहिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई भेटेर मोर्चाबारे छलफल गरेको जानकारी प्राप्त भएको छ। मोर्चा बनाउने र एउटै चुनावमा लड्ने प्रस्ताव भट्टराईले राखेको स्रोतले बताएको छ। आफूलाई पनि गठबन्धनमा सहभागी गराउन भन्दै डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि आग्रह गरेको जानकारी प्राप्त भएको छ भने चुनावले गर्दा यति बेला नेपालका नेताहरू रमिते विकास नगर्ने भनेर कतिपयहरूले आरोप समेत खेपिरहेका छन्। दर्शकबिन, हेटौडाबाट निकै डरलाग्दो खबर प्राप्त भएको छ। हेटौडामा रवि लामिछानेमाथि निकै भीषण आक्रमण हुन सक्ने सङ्केत गरिएको छ। हेटौडामा रवि लामिछानेको पोस्टर धराई धरा हुने गरी च्यातिएपछि यति बेला हेटौडा तनावग्रस्त बनेको जानकारी प्राप्त भएको छ। मकवानपुरको हेटौडामा उपमहानगरपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको तस्बिर अङ्कित प्रचार सामग्री च्यातिएपछि सो स्थानमा तनावग्रस्त भएको हो। भोलि हेटौडाको रोयल पार्टी प्यालेसमा हुने जिल्ला भेलाको प्रचारको लागि हेटौडाको बुद्ध चोकबाट सीमा चोक क्षेत्रमा टाँगिएको ब्यानर आज बिहान च्यातिएको अवस्थामा भेटिएपछि रवि लामिछानेमाथि आक्रमण हुन सक्ने आकलन गरिएको छ। बुधबार साँझ कार्यक्रम प्रचारको लागि ब्यानर राखिएको थियो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता टेकबहादुर कार्कीले प्रहरी परिचालन गरेर विस्तृत बुझ्न जानकारी लिन लागेको उनले बताएका छन्। दर्शकबिन, अन्तत रवि लामिछानेमाथि हेटौडामा आक्रमण हुन सक्ने समेत कतिपयले सामाजिक सञ्जालमा लेखेका छन्। हेटौडामा रवि लामिछानेलाई होसियार हुन समेत सचेत गराइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले गलकोटले महँगी, भ्रष्टाचार र राष्ट्रघातको विरुद्धमा विरोध प्रदर्शन गरेको छ। नेकपा एमाले संयुक्त जनसङ्गठन सामान्य समितिको आयोगमा अति बढ्यो महँगी र भ्रष्टाचार जनताको होइन माफियाको सरकार भन्ने मूल नाराका साथ गलकोट नगरपालिकाको केन्द्रीय हटिया बजारमा गठबन्धन सरकारले बढाएको महँगी, भ्रष्टाचार, राष्ट्रघातको विरुद्धमा विरोध प्रदर्शन कार्यक्रम गरेको नेकपा एमाले जानकारी दिएको छ। विरोध कार्यक्रममा सम्बोधन गर्दै नेकपा एमाले गण्डकी प्रदेश सचिवालय सदस्य बाबुराम नेपालीले गठबन्धन रूपी नाग आम नेपाली जनता माझ लाज पचाएर घुमिरहेको बताएका छन्। पाँच दलीय गठबन्धनले आफ्नो शक्ति र सत्तालाई जोगाइरहन नेपाली जनताको रगत र पसिनामा खेलिरहेको समेत उनले गम्भीर आरोप लगाएका छन्। अहिलेको गठबन्धन भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद र युरोपियन युनियनको टपरी चाटेर देश बेच्ने कुचेष्टामा लागेको र देशको सार्वभौम र स्वाभिमान माथि आँच पुर्याइरहेको उल्लेख गरेका छन्। नेता नेपालीले देशलाई टुक्रा टुक्रा पारी छिन्न भिन्न पारेर नेपाली जनतामाथि हाल हल आहाल खेलिरहेको भन्दै दलालहरूलाई अब खबरदारी गरिरहने र देश जोगाउनको लागि राष्ट्रभक्ति र देशभक्तियुक्त एकजुट हुनुपर्नेमा जोड दिएका छन्। यो सरकारले महँगी दिनका दिन बढाइरहेको सन्दर्भमा यो सन्दर्भमा गठबन्धन रूपी विदेशीका दलालले चामल, तेल, नुन, चिनी किनेर खानु पर्दैन भन्ने प्रश्न समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता सङ्घीय र प्रदेश सरकार निर्वाचनका लागि सिट बाँडफाँडका लागि 5 दलीय गठबन्धनले निर्माण गरेको कार्यदलको दोस्रो बैठक आज बस्ने भएको छ। आज सत्तारूढ दल गठबन्धनको सिट बाँडफाँड कार्यदलको बैठक बस्दैछ भने दलहरूले आफआफ्नो सिटमा दाबी प्रस्तुत गर्ने भएपछि निकै ठुलो हङ्गामा मचिने देखिएको बताइएको छ। नेपाली काङ्ग्रेसका नेता तथा कार्यदल प्रमुख कृष्ण प्रसाद सिटौटाको नेतृत्वमा अपराह्न 2 बजे बालुवाटारमा बस्ने बैठकले 165 निर्वाचन क्षेत्रमा कुन कुन पार्टीलाई सिट दिने भन्ने बारेमा छलफल गर्ने बताइएको छ।